छौँ। 1 घण्टाको समयमा हामी नबोलौँ, अरूका कुरा मात्रै सुनौँ। आज हामी पटक्कै बोल्दैनौँ, सुन्छौँ मात्रै। मैले त्यो अनुरोध गरेँ। हजुरहरूको मोबाइल, यो प्रविधिको जमाना छ, सबैको हात हातमा मोबाइल छ, एउटा नभए पक्कै पनि दुईटा। मोबाइललाई कृपया त्यसलाई पनि हजुरहरूलाई जस्तै नबोल्ने बनाइदिनुहोस्, त्यसले पनि सुनि मात्रै राखोस्। र हामी हरेकले आफ्नो आफ्नो कुर्सीबाट फोटो खिच्नको लागि दुःख नगर्नुहोला। हाम्रो प्रत्यक्ष प्रसारण गरिराखेको छ टिभी टुडेले, लाइभ ओकेले। अनि त्यस पछाडि उहाँले भिडियो पनि खिच्नुहुन्छ, फोटो पनि खिच्नुहुन्छ र हाम्रो बिहानी योग व्यायाम समूहको हाम्रो ग्रुप छ, त्यसमा पनि हाल्छौँ र जीवन विज्ञानको वेबसाइटमा पनि फोटोहरू जान्छ पक्कै पनि। त्यसैले मैले अनुरोध गरेँ, यो फोटो खिच्ने कामले पनि अलिकति डिस्टर्ब गर्छ र कसैको अति आवश्यक फोन आएको छ भने पछाडि ढोका छ, पछाडिको ढोकाबाट तल गएर बाहिर निस्किएर मात्रै फोनमा कुरा गरिदिनु होला। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन हाम्रो आदरणीय गुरु गङ्गा गौतमलाई अनुरोध गर्छु। धन्यवाद।
अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। हरि ओम। सम्पूर्णमा नमस्कार। बिहानी योग व्यायाम समूहको संस्थापक तथा प्रशिक्षक अनि जीवन विज्ञानको पनि प्रशिक्षक म। पहिला सुरुमा मैले 2076 सालमा हाम्रो यो बिहानी योग व्यायाम समूह स्थापना गरेको थिएँ। पहिला हामीले चौरमा, खुला खुला चौरमा हामीले गर्थ्यौँ, अभ्यासहरू उठेर मात्रै गर्थ्यौँ। त्यस पछाडि कोभिडको समय आयो। कोभिडको समय आए पछाडि हामीले फेरि त्यो रोक्यौँ। अनि बिचबिचमा तपाईँको जीवन विज्ञानको अनलाइन क्लास घरमा हुन्थ्यो। अनि बिहान बिहान जुमबाट मैले त्यो कार्यक्रम पनि यसो आफूले पनि गर्थेँ र जीवन विज्ञानका प्रशिक्षकहरूले पनि गराउनुहुन्थ्यो। अनि त्यही सिलसिलामा संयोगवश यसपाला म आफूले जीवन विज्ञानको प्रशिक्षक बन्ने मौका पनि पाएँ। चक्र, बोध, लय हुँदै प्रशिक्षकको ट्रेनिङ पनि लिएँ। लिइसके पछाडि अनि हामीले लगभग एक वर्ष लगभग हुन लाग्यो, हामीले अहिले बसेर पनि गर्नुपर्ने रहेछ। मेन हामीले तपाईँको ध्यान दिनुपर्ने कुरा के रहेछ भने विशेष गरेर हामीले ध्यानकै माध्यमबाट चाहिँ हामीले सबै कुराको औ ध्यानबाटै पाउन सक्ने रहेछौँ भन्ने कुराको ज्ञान प्राप्त गरेको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले बसेर पनि ठाउँ खोजेर गर्ने अभ्यास सुरु गरेका छौँ। यस्तै गरेर बिहानी योग व्यायाम समूह जीवन विज्ञान प्रयोगशालाको समुद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। समय निरन्तर छ। हामी रोकिन्छौँ, तर समयले हामीलाई पर्खँदैन। त्यसैले विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा औपचारिकतामा लैजाँदै कार्यक्रमको अध्यक्षता गरिनु पर्ने हुनाले यस बिहानी योग व्यायाम समूहका अध्यक्ष श्री माधव राईलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध। आसन ग्रहणकै क्रममा धन्यवाद छ माधव राई अध्यक्षज्यूलाई। अब यसपछि आसन ग्रहणकै क्रममा आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो प्रेमिल निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि तथा कार्यक्रमका विशेष आकर्षक व्यक्तित्व जीवन विकास संयोजक गुरु रमेश गुरुदेवलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तै गरेर आसन ग्रहणकै क्रममा महानगरपालिका 32 वडाका वडा अध्यक्ष श्री नोरा पराजुलीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद वडा अध्यक्षज्यू। यसै गरी आफ्नो निमित्तलाई भएका जीवन विज्ञानका यसै गरी हाम्रो बिहानी योग व्यायाम समूहका उपाध्यक्ष सीता धमलाज्यू, सचिव नवीन कार्कीज्यू, कोषाध्यक्ष सुरेन्द्र उप्रेतीज्यू, सदस्यहरू बेन्जु गौतम र भवानी लामिछानेलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अब आसन ग्रहण पछाडि आसन ग्रहणकै क्रममा बिहानी योग व्यायाम समूहका संस्थापक सल्लाहकारज्यूहरू मन्जु सिलवालज्यू र मधुसूदन पराजुलीज्यूलाई पनि यथास्थितिमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो यस स्टार ब्याङ्क्वेटका सञ्चालक भूपेन्द्र खड्काज्यूलाई पनि आफ्नो स्थानमै त्यही स्थानमा रहेको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउनको लागि बढाउने क्रममा आजका अतिथिलाई स्वागत तथा माल्यार्पण गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष तथा बिहानी योग व्यायाम समूहका अध्यक्ष श्री माधव राईज्यूलाई अनुरोध गर्दछु। साथै यस क्रममा सहजीकरण गरिदिनु हुनको लागि बेन्जु गौतम, यस बिहानी योग व्यायाम समूहका बेन्जु गौतम र भवानी लामिछानेलाई आग्रह। थाहा नगरपालिकाका उपमेयर भरत गोपालीज्यू पनि यहाँ आउनुभएको रहेछ। उहाँलाई पनि आफ्नो यथास्थितिमा आसन गर्नुको लागि अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू र सहसर बिन्दु गौतम र भवानी लामिछानेलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रम औपचारिक रूपमा अगाडि बढेको छ। यसको उद्घाटनको लागि प्रमुख अतिथि श्रद्धेय गुरुदेव र वडा अध्यक्षज्यूको संयुक्त पावन अवसरमा दीप प्रज्वलनमा तपाईँको समुद्घाटन गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। साथै स्वस्ति वाचन गर्नको लागि विजय आचार्यज्यूलाई अनुरोध गर्दछु।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सुशान्तिर्भवतु।
धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्दछौँ। अब यसपछि हामी कार्यक्रमको मन्तव्य राख्ने क्रममा पुगेका छौँ। यसै क्रममा सर गुरुदेवलाई अमृतमय वचन वचनका लागि हार्दिक अनुरोध। यसको लागि क्षमा प्रार्थी छौँ। हाम्रो श्रद्धेय गुरुदेवको अलि पछाडि जस्तो लागेकोलाई हाम्रो वडा अध्यक्ष 32 नम्बर वडाका वडा अध्यक्षज्यूको काम विशेष लागेको गर्दाखेरि उहाँ चाँडै बाहिर निस्किनु पर्ने भएको कारणले गर्दाखेरि हामीले उहाँलाई यस कोटेश्वर 32 का वडा अध्यक्षज्यू युवराज बोराज्यूलाई चाहिँ आफ्नो केही मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको
जमर्को गर्यो र सुरुमा औँलामा गन्न पनि नपुग्ने महानुभावहरू हुनुहुन्थ्यो। राम्रो काम गर्दै गएपछि त्यसले निरन्तरता दिँदै गएपछि आज तपाईँहरू यतिका सहभागी हुनुहुन्छ। त्यसकारण राम्रो काममा सबैले साथ दिनु हुँदो रहेछ, राम्रो काम गर्दा सफल भइँदो रहेछ भन्ने कुराको दृष्टान्त दिनुभएको छ। त्यसको लागि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब अहिले एउटा समस्या छ यहाँ, यो योग गर्नको लागि स्थानको अभाव छ। योग गर्नको लागि विभिन्न खालका सामग्रीहरू चाहिन्छ, त्यो कुराको अभाव छ भनेर यो संस्थाबाट हाम्रो माधव राई सरले, हाम्रो गङ्गाजीले कुरा गरिराख्नु भएको थियो। अनि मैले भनेको थिएँ, म आफू योगका लागि भनेर बिहानदेखि नै तपाईँहरूसँग सहकार्य गर्ने हुन नसके पनि तपाईँहरूलाई आवश्यक पर्ने चिजहरू हाम्रो आफ्नो अफिसको नियमअनुसार हामीले दिन सक्ने, हुन सक्ने, मिल्न सक्ने सामानहरू तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ है भनेको छ। अनि अर्को, जब स्कुलले दिन्छ ठिकै छ, ठाउँ अभाव भएर हामीले भनेको मतलब यो संस्थाले कतै भाडामा तपाईँहरूले योग गर्नको लागि ठाउँ लिनुभएको छ भने पनि त्यसमा आधा पैसा तपाईँहरूले बेहोर्ने गरी, आधा पैसा चाहिँ हामीले वडाको तर्फबाट बेहोर्ने गरी गरियो भने पनि लाभ हुन्छ। अब कुराले चिउरा भिज्दैन, काम गर्नुपर्छ। कामका निम्ति एक हातले ताली बज्दैन, एकहोरो रोटी पनि पाक्दैन। हामी मात्रै लाए पनि केही हुँदैन, तपाईँहरू मात्रै लाएर पनि हुँदैन। तपाईँ हामी दुवै थरी मिलेर काम गर्यौँ भने नहुने केही पनि छैन। त्यस कारणले जब जब तपाईँहरूले जे जे काम गर्नुहुन्छ तपाईँहरू काम गर्दै जानुहोस्, हामी तपाईँहरूलाई पछ्याउँदै जान्छौँ। जहाँ जहाँ जान्छौ तिमी म पाइला पनि पछ्याइरहन्छु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू, एकदम राम्रो कुराकानी गरेर जानुभयो। हामीले ठाउँ पनि एकदम अभाव छ कि पहिला यता सर्ने, अहिले उता सर्ने, यो बिरालोले बच्चा सारे जस्तो हुने रहेछ यो भनेर हामी धेरै सर्दा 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 वाक्क भयौँ। त्यही पनि यो चाहिँ ठाउँ अलिकति स्थायित्व हुन्छ कि 2-4 वर्षको लागि भनेर अब हाम्रो वडाले ठाउँ नदिएसम्म चाहिँ यहीँ गर्ने हो कि भन्ने हामीले अब प्रण पनि गरेका छौँ। ठिक छ, धन्यवाद अब अध्यक्षज्यूलाई। अब यसपछि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो श्रद्धेय गुरुदेवलाई चाहिँ म विनम्र अनुरोध गर्दछु।
सूर्य समान तेजस्विनी प्राणशक्ति भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गी नमाम्यहम्। हरि ओम। उपस्थित सम्पूर्ण मित्रहरू, मेरा केही थोरै मित्रहरू पुराना धेरै वर्ष अगाडिदेखिका साथीहरूमा मलाई अत्यन्तै प्यारो लाग्यो। हरेक कुरामा निष्ठावान, कर्तव्यपरायण नवलाजी, हाम्रा वडा अध्यक्षज्यू। यता बोल्दा कमसेकम यतै ध्यान दिए हुन्छ, नत्र भने बसेर के हाल्नु होइन। धेरै धेरै यहाँहरू सबैलाई यो अहिलेको छोटो कार्यक्रम हामी धेरै बेर बस्दैनौँ।
आधा घन्टा 45 मिनट यसको लागि यहाँहरू सबैलाई स्वागत छ। अरू भन्नु केही पनि छैन, एउटै मात्रै कुरा हो भन्नुपर्ने, बोल्नुपर्ने। मैले बार बार भन्दै आएको धेरै पहिलादेखि, पहिला भन्ने गरिन्थ्यो, विद्या धनम सर्वधनम प्रधानम। विद्या रूपी धन भयो भने सबै धन आर्जन गर्न सकिन्छ। तर त्योभन्दा पनि अगाडि एउटा कुरा रहेछ, स्वास्थ्य धनम सर्वधनम प्रधानम। स्वास्थ्य बिग्रियो भने विद्या पनि आर्जन गर्न सकिँदैन। विद्याको लागि पनि स्वास्थ्य अनिवार्य छ। याद गर्नुहोला सबैले, स्वास्थ्य धनम सर्वधनम प्रधानम। स्वास्थ्यभन्दा ठुलो सम्पत्ति हामीसँग अर्को छैन। आफ्नो स्वास्थ्यको रक्षा गर्नु सबैभन्दा ठुलो धर्म हो। स्वास्थ्यको रक्षा गर्नु हाम्रो अधिकार हो। स्वास्थ्यको रक्षा गर्नु हाम्रो कर्तव्य हो। स्वास्थ्यको रक्षा गर्नुभन्दा ठुलो पुरुषार्थ अर्को छैन। सबै पुरुषार्थ स्वस्थ व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ। त्यसकारण स्वास्थ्य सबभन्दा ठुलो धन हो। अब स्वास्थ्य भनेको के हो त? तपाईँ हामीले बुझेको स्वास्थ्य अलिकति शरीर स्वस्थ भयो, व्यायामहरू गरियो, योग गरियो, प्राणायामहरू गरियो, स्वास्थ्य राम्रो भयो भने, शारीरिक स्वास्थ्य ठिक भयो भने हामीले आफूलाई स्वस्थ व्यक्ति ठान्दछौँ। तर त्यति मात्रै होइन रहेछ। स्वास्थ्यका त विविध आयामहरू रहेछन्। हामीसँग जे छ सबै कुरा स्वस्थ हुनुपर्दो रहेछ। हामीसँग शरीर छ, शरीर स्वस्थ राख्नु पर्दो रहेछ। मन छ, मनलाई स्वस्थ राख्नु पर्दो रहेछ। भावना छ, भावनालाई स्वस्थ राख्नु पर्दो रहेछ। हामीसँग चेतना छ, चेतनालाई पनि स्वस्थ राख्नु पर्दो रहेछ। अनि यो सबै कुरालाई स्वस्थ केले राख्न सक्छ त? हामीले खोजी गऱ्यौँ, योगका आसनहरू गराएर हेऱ्यौँ, प्राणायामहरू प्रयोग गरेर हेऱ्यौँ, ध्यान पनि गराएर हेऱ्यौँ। सबै कुरा गराउँदाखेरि पनि हामीले चाहे जस्तो उपलब्धि अझै नआएको हो कि जस्तो लाग्यो। त्यसपछि हामीले पूर्ण स्वास्थ्यको खोजी गऱ्यौँ। व्यक्ति समग्रमा स्वस्थ कसरी हुन सक्छ त? एउटै कुरा गर्नुपर्दो रहेछ। समग्र स्वास्थ्यको लागि आरोग्य जीवन बाँच्ने अभ्यास गर्नुपर्दो रहेछ। आरोग्यताको अर्थ हुन्छ रोगरहित जीवन, जहाँ बिमारी छँदै छैन, कुनै प्रकारको पनि बिमारी छैन, त्यो रोगरहित जीवन बाँच्नुलाई आरोग्य जीवन बाँच्नु भनिन्छ। त्यसपछि हामीले आरोग्यतामा काम गर्न सुरु गर्यौँ। आरोग्यतामा के के पर्छ? खानपान पर्छ। बिहान योग प्राणायाम ध्यान गरेर मात्रै पुग्दैन, योग प्राणायाम चाहिँ गर्ने, तर खानपान हामीले बिगार्यौँ भने हाम्रो स्वास्थ्य लामो समय टिक्दैन, हाम्रो मन अशान्त हुन्छ। खाना कस्तो खाने? प्राकृतिक खाना, प्रकृतिले जस्तो दियो त्यस्तै। अब प्राकृतिक खाना कहाँ पाइन्छ? जुन खानामा खाना मात्रै नहोस्, औषधीय गुण पनि होस्, त्यस्तो खाना पाइने ठाउँ यही हिमालय क्षेत्र रहेछ। त्यसकारण आरोग्यताको खजाना नेपाल रहेछ। अर्को खानपान मात्रै होइन, यहाँको हावा, हाम्रो हिमालबाट आएको पानी, त्यो अल्कालाइन वाटर भन्छ नि, त्यो अल्कालाइन वाटर भनेको के रहेछ भनेर खोजी गरेर त त्यो हजारौँ वर्षदेखि जमेको हिउँ छ हिमालयको, त्यो हिउँ पग्लेर आएको पानी तपाईँ टेस्ट गर्नुहोस्, त्यति राम्रो अल्कालाइन पानी यो संसारमा अर्को रहन्छ, सबभन्दा उत्तम टेस्ट गर्दाखेरि त्यही पाइयो। त्यस कारणले यहाँको पानी औषधि हो, यो हिमालय क्षेत्रको, यहाँको हावा औषधि हो। हाम्रा जडीबुटीहरू, हाम्रो यहाँ फल्ने फलफुलहरू, खाद्यान्नहरू, अहिले हामीले थोरै यो विषादी इत्यादि प्रयोग गरेर बिगारेका छौँ। यसलाई हटाएर अर्ग्यानिकतिर जाने हो भने हरेक कुरा औषधि। आरोग्य जीवन बाँच्ने अरू आधारहरू, योगको जन्मस्थल यही हिमालय क्षेत्र हो। ध्यानको साधनाको यो क्षेत्र, सिर्जनास्थल यही हिमालय क्षेत्र हो। भगवान शिवले पहिलो पटक योग ध्यानको अभ्यास गराउनु भएको, पृथ्वीमै पहिलो पटक गराएको आदि गुरु भगवान शिवले यही हिमालय क्षेत्रमा। त्यसकारण यो हिमालय क्षेत्र आरोग्यताको लागि बनेको रहेछ भनेर हामीले यसलाई आरोग्य जीवनमा ढाल्यौँ अथवा यसमा काम गर्न थाल्यौँ। र अहिले त हाम्रो प्रस्तावमा, हाम्रो नेपाल सरकारको प्रस्तावमा संयुक्त राष्ट्र सङ्घले अप्रिल 15 तारिकलाई आरोग्य दिवस नै घोषणा गर्यो। र अहिले हाम्रो देशमा हरेक तहमा वडादेखि केन्द्रसम्म 15 तारिकमा आरोग्य दिवस मनाउने भनेर निर्णय भइसकेका छ। भव्य रूपमा यहाँ मनाउने टुँडिखेलमै कार्यक्रम आयोजना हुन्छ। यहाँहरू सबैलाई 15 तारिक अथवा वैशाखको 2 गते बिहान 7:30 बजे यो टुँडिखेल गएर त्यहाँ कार्यक्रम हुन्छ। र यो आरोग्य जीवनको एउटा सन्देश देशलाई मात्रै होइन, सारा संसारलाई तपाईँहरूले दिनुपर्छ। त्यसमा यहाँहरूको उपस्थिति अत्यन्तै प्रार्थनीय छ। हामी के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ, सबैलाई त्यति मात्रै आदेश दिन सक्दैनौँ, प्रार्थनीय छ। आरोग्य जीवन बाँच्नु र बचाउनुभन्दा ठुलो धर्म यो संसारमा अर्को छैन। आफू पनि स्वस्थ रहने, अरूलाई पनि स्वस्थ राख्ने, शारीरिक, मानसिक, भावनात्मक र चेतनाको तहमा, चारै तहमा यसको प्याकेज, पुरै प्याकेज जीवन विज्ञानले बनाएको छ। र अहिले आरोग्य जीवनका लागि नवदा योग भनेर अब हाम्रो केही समयपछि हाम्रो अहिले तपाईँहरू यहाँ प्रयोग गरिरहनु भएको छ, बिहान बिहान होइन, बिहान योग ध्यान गरिरहनु भएको छ नि, त्यसमा आरोग्य जीवनको लागि नवदा योग भनेर 9वटा योग जसले तपाईँलाई पूर्ण रूपमा आरोग्यता प्रदान गर्छ, त्यो विधि केही समयपछि यहाँ पनि प्रयोग हुँदैछ, सबैतिर प्रयोगशालाहरूमा प्रयोग हुँदैछ। नयाँ ढङ्गको नयाँ यहाँले तरिकाहरू पाउनुहुन्छ केही समयपछि। यसमा अहिले तयारी हुँदैछ, जसले हामीलाई भित्रैबाट सफा गर्छ। कहीँ हेर्नुहोस्, यो बिमारी भनेको फोहोर रहेछ के, चाहे शरीरको फोहोर होस् या मनको फोहोर होस्, जहाँ फोहोर सुरु भयो त्यहीँबाट रोग लाग्दो रहेछ। शरीर र मनको फोहोरलाई धोएर फाल्ने यस्तो अचम्मको विधिहरू छ, जुन विधि वास्तवमा साँच्चै भन्नुहुन्छ भने पुरै मानवताको लागि वरदान हो। केही कुनै प्रकारको भित्र फोहोर रहँदैन, मन कञ्चन भएको अनुभव हुन्छ, शरीर कञ्चन भएको अनुभव हुन्छ, निर्मल भएको अनुभव हुन्छ। यस्तो विधि यही हिमालय क्षेत्रबाट, त्यो पनि हाम्रो नेपालमा र नेपालीपनमा, नेपाली ढङ्गले हाम्रो आफ्नो विधा सारा संसारमा फैलिँदैछ। अहिले करिब 80 देशभन्दा बढी देशहरूमा यो आरोग्यका विधिहरू, जीवन विज्ञानका विधिहरू प्रयोग भइरहेको छ, संसारभरि फैलिसक्यो। अहिले हामीलाई अस्ति नै जाँदाखेरि, यो अमेरिकामा जाँदाखेरि अमेरिकाका सेनेटरहरू, यो सङ्घीय सरकारका चाहिँ सांसदहरू, सेनेटरहरूसँग हाम्रो कुरा भयो, उहाँहरू भेट्न आउनुभएको थियो, मिटिङ थियो। उहाँहरूले के भन्नुभयो भने यो तपाईँहरूले एउटा कम्युनिटीमा मात्रै राख्नु भएन, अमेरिकामा भएका सबै कम्युनिटीमा यो फैलाउनु पर्यो। यसको लागि हामीले के गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। अनि हामीले त्यहाँ भन्यौँ, अरू हामीले तपाईँले केही सहयोग गर्नु पर्दैन, बस यहाँका मानिसहरूलाई जुन जुन कम्युनिटीका मानिस छन् त्यसलाई प्रशिक्षक बनाउनलाई प्रेरित गर्नुहोस्, प्रशिक्षक बन्ने वातावरण बनाउनुहोस्, तालिमको व्यवस्था गर्नुहोस्, हामी तालिम दिन तयार छौँ। प्रशिक्षक भएपछि सबैतिर सबै कम्युनिटीमा फैलिन्छ, हामीले कुरा राख्यौँ। र अमेरिकामै हामीले 28 दिन, थोरै होइन, त्यहाँ त एक दिन पनि फुर्सद दिनु बडो गाह्रो हुन्छ। आज काम गरेर आजै खानुपर्ने ठाउँ त्यो यहाँ जस्तो होइन, जम्मा गरेको सम्पत्ति खाँदै जाने होइन कि त्यहाँ त पहिला खाने अनि मात्रै ऋण दिने, सबै ऋणमै चलेको हुन्छ, त्यो देशै जस्तो हो। त्यहाँ काम गरेन भने सबै भत्ता बन्द हुन्छ। त्यस्तो ठाउँमा 28 दिन बिदा लिएर बस्नु भनेको चान्चुन कुरा होइन। त्यसमा पनि 300 मानिस, 300 मानिस 28 दिनको बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्मको साधना 28 दिन राखेर हामीले प्रशिक्षक बनाएर हेऱ्यौँ त्यहाँ। यसरी सारा विश्वले चिनेको र हाम्रो आफ्नै देशमा ओझेल परेको थियो। हुन त यहाँ पनि हामीले लुम्बिनीमा भगवान बुद्धको जन्मस्थलमा 5000 भन्दा बढी मानिसलाई एकै ठाउँमा राखेर 7 दिने चक्र विज्ञान कार्यक्रम, बिहानदेखि बेलुकासम्मको कार्यक्रम सम्पन्न हामीले गरिसक्यौँ। 5000लाई। यो आजसम्म संसारकै इतिहासमा यति धेरै मानिसलाई 7 दिनसम्म ध्यान गराएको यो पहिलो रेकर्ड हो। आजसम्मको अभ्यासमा अहिलेसम्मको यो तथ्याङ्कहरू हेर्दाखेरि 600 मानिसलाई, 600 जना मानिसलाई यो अस्ट्रेलिया 600 जना मानिसलाई 3 दिन ध्यान गराएको रेकर्ड रहेछ, सबभन्दा धेरै मान्छे र लामो समय। तर हामीले 7 दिन 5300 रजिस्ट्रेसन र बाँकी अरू हाम्रा अतिथि र भोलिन्टियरहरू सबै गर्दाखेरि 6000 भन्दा बढी मान्छेलाई ध्यान एउटै हलमा राखेर। यो यसको अर्थ यहाँ चाहिँ भएको छैन भन्ने होइन, र पनि तपाईँ हामी कता कता अझै पछाडि परेका छौँ, किनभने हाम्रो कुरामा त सबैभन्दा पहिलो हक त हाम्रै हो नि त, होइन? हामी अझै परिचित छैनौँ। अझै धेरै मानिसहरू जीवन विज्ञानका कार्यक्रमहरूबाट अलिक पछाडि परेको हो कि जस्तो देखिन्छ। अब हामी जुरुमुराउनुपर्छ, किनभने एउटै कुराको लागि ल यहाँ धर्म, जात, लिङ्ग इत्यादिभन्दा माथि छ नि त। धर्म एउटा निश्चित सम्प्रदायको मात्रै हुन सक्छ, अर्कोको लागि फेरि अर्को धर्म हुन सक्छ, जात फरक फरक हुन सक्छ, तर स्वास्थ्य त सबैको एउटै होइन र। जुनसुकै धर्म होस्, जुनसुकै जात होस्, जुनसुकै लिङ्ग होस्, स्वास्थ्य चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? यो सबैलाई नभई नहुने कुरा हो। सबैभन्दा माथि र जीवन विज्ञानले एउटै काम गर्छ, न धर्म सिकाउँछ न सम्प्रदाय सिकाउँछ। त्यो त आफ्नो छ नि, हामीले जे जे मानेका छौँ, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म सबैलाई प्यारा हुन्छ, गर्नुपर्छ। त्यसलाई गर्न सिकाउने धेरै अन्य निकायहरू छन्, यहाँले सिक्दा गर्दा राम्रो कुरा हो। तर जीवन विज्ञानको त्यो काम होइन। जीवन विज्ञानको एउटै काम हो, आरोग्य जीवन कसरी बाँच्ने। किनभने आरोग्य व्यक्तिले मात्रै आफ्नो हित गर्न सक्दो रहेछ, परिवारको हित गर्न सक्दो रहेछ, समाजको हित गर्न सक्दो रहेछ, राष्ट्रको हित गर्न सक्दो रहेछ, मानवताको हित गर्न सक्दो रहेछ। अब धर्मको व्याख्या गर्दाखेरि धर्म के हो भनेर धर्मको परिचय दिँदाखेरि शास्त्रहरू भन्छन्, अष्टादश पुराणेषु व्यासस्य वचनाद्वयं परोपकार पुण्याय पापाय परोपकार। 18 पुराण पनि लेखिसकेपछि वेद व्यासले भन्नुभयो धर्म भनेको के हो भन्दा परोपकार, अरूको हितमा काम गर्नु धर्म, अरूलाई पीडा दुःख दिनु पाप, यति हो पाप र धर्मको अर्थ भनिन्छ। अब अरूलाई सुख दिनको लागि, परोपकार गर्नको लागि आफू स्वस्थ हुनु पर्यो कि परेन? अस्वस्थ व्यक्तिले त परोपकार अरूको गर्ने होइन, अरूबाट आफ्नो परोपकार गराउनुपर्छ, हो कि होइन? त्यसो भए त्यसको अर्थ के हो भने अस्वस्थ व्यक्तिले कहिले पुण्य प्राप्त गर्न नसक्ने भयो। पुण्यात्मा हुनको लागि अरूको सहयोग गर्नु पर्यो र अरूको सहयोग गर्नलाई आफू स्वस्थ हुनु पर्यो। त्यही भएर मैले अघि नै भने स्वास्थ्य धनम सर्वधर्म प्रधानम। मेरा प्यारा मित्रहरू, एउटै कुरा गर्नुहोला, अरू त त्यस्तै हो। अलिकति समय, अरू केही नभए पनि बिहानको थोरै समय आफ्नो लागि दिने है। हेर्नुहोस् त, हाम्रा कल्याण मित्रहरू तपाईँसँग न पैसा लिनुहुन्छ, न केही, न सम्मान चाहिएको छ, केही पनि चाहिँदैन उहाँहरूलाई। बिहानको समय न पानी, न जाडो, न गर्मी, झरी जेसुकै होस्, उहाँहरू आएर सेवा दिइरहनु भएको छ। त्यो सेवा कसको लागि? हाम्रो लागि। हामी दिउँ, अलिकति बिहानको समय दिउँ, बिहानको समय आफ्नो स्वास्थ्यको लागि छुट्याउँ। त्यो हाम्रो लागि हो, अरूको लागि होइन। र त्यस बापत हामीले केही कुनै प्रकारको सहयोग कसैलाई केही गर्नु पर्दैन, फ्रीमा हुन्छ त्यो सबै। अब अर्को कुरा के हो भने त्यतिमै अड्किनु चाहिँ हुँदैन। मैले अघि नै भने स्वास्थ्य शरीरको मात्रै हुँदैन, मन स्वस्थ हुनुपर्छ। सबै कुराको जड, सबै बिमारीको जड मन रहेछ। मन अस्वस्थ भयो सब कुरा बिग्रिन्छ। मनलाई स्वस्थ कसरी राख्ने यो कला ध्यानले सिकाउँछ। मनलाई स्वस्थ राख्ने कला। ध्यान भनेको के हो? ध्यान जम्मा दुई प्रकारका हुन्छ, मनकै लागि हुन् दुइटै ल। एउटा चाहिँ के हुन्छ भने नकारात्मक मन, नराम्रो मात्रै विचार गर्ने, सोच्ने, नराम्रो मात्रैतिर जाने मन, जहिले पनि अरूको पनि नराम्रै देख्ने, आफू पनि म बिग्रेँ, म सकिएँ, मेरो छैन, मेरो भत्कियो, आफ्नो पनि नराम्रो देख्ने, अनि अरू पनि त्यो मान्छे खराब, त्यो मान्छे बिग्रियो, त्यसले कामै गरेन, त्यो फटा रहेछ, खालि अरूको नराम्रो मात्रै देख्ने मन छ नि, यो मनबाट बिमारी सुरु हुन्छ। त्यो मनलाई परिवर्तन गराउने, नराम्रो देख्ने दृष्टिलाई परिवर्तन गराएर राम्रो देख्न लगाउने, पुरै मनलाई नै अर्को बनाउने एउटा ध्यानको कला हुन्छ। अर्को कला चाहिँ हुन्छ मनबाटै पारी जाने, मनभन्दा पर। यो मनभन्दा परको स्थितिलाई कसैले आत्मा भन्छन्, कसैले त्यसको गहिराई अझै परमात्मा भन्छन्। यो आत्मा परमात्मा भने के रहेछ भने अस्थिर भयो, चञ्चल भयो भने मन, त्यही मन स्थिर भयो भने आत्मा। दुईटा कुरा हुँदै होइन रहेछ, एउटै कुरा रहेछ। मनको स्थिरतालाई नै परमात्मा भनिरहेको छ। परमात्मा भने कुनै छुट्टै मान्छे, कुनै छुट्टै देवता भने होइन रहेछ, आफ्नै मनको स्थितिलाई भनेको छ। त्यसकारण यहाँले त्यो परमात्मासम्मको अनुभूतिमा जान सक्नुहुन्छ यदि मन स्थिर भयो भने। मन चलायमान भयो भने यो संसारमा कहीँ तपाईँले खोजेर पनि भगवान पाउनुहुन्न। अब के गर्नु, मन चञ्चल छ, एकैछिन भगवानको ध्यान गरौँ भन्यो, ध्यान गर्न सुरु गर्यो, मन चाहिँ कहाँ कसको ध्यानमा पुग्यो, टिक्दैन। एकछिन मन्त्र जप्छु भन्यो, मन्त्रमा बस्छ र मन भाग्छ, कहाँ जान्छ जान्छ। पूजा गरौँ न भगवानको भन्यो, हातले पूजा गरिरहेछ, मनले के गरिरहेछ गरिरहेछ, के काम लाग्यो भन्नुहोस् त, के अर्थ हुँदैन। जबसम्म तपाईँ हामी मनमा काम गर्दैनौँ तबसम्म हामीले चाहेको कुरा प्राप्त गर्न सक्दैनौँ। मनलाई व्यवस्थित गर्ने मैले भने ध्यानमा दुईटा तरिका हुन्छ, एउटा मनलाई स्थिर गराउने तरिका, अर्को मनलाई रूपान्तरण गर्ने तरिका। एउटा चाहिँ नराम्रोलाई राम्रो मनमा रूपान्तरण गर्ने। पहिला नराम्रा विचार आउँथे, अब विचार त आउँछन् तर राम्रा हुन थाले, एउटा तरिका यो। अर्को तरिका चाहिँ मनभन्दा नै पर, मनलाई स्थिर बनाउने, शान्त बनाउने तरिका। यो दोस्रो तरिकामा भोलिबाट जीवन विज्ञानमा कार्यक्रम हुँदैछ मौन रहस्य विज्ञान। पुरै मौनमा जाने। मौन भने के हो फेरि मुखले नबोल्ने मात्रै होइन। हामी चाहिँ मुखले नबोलिकन चुपो लागेर बस्नलाई मौन ठान्छौँ र धेरै मौनको अभ्यास गर्ने मान्छेले त्यही गर्छ। धेरै धर्म सम्प्रदायहरूमा ध्यान गर्ने ठाउँमा मैले देखाएको छु, आज मेरो मौन छ है, म बोल्दिनँ भन्ने, तर हातले इसारा गरेर बोल्ने या त्यो मुख मात्रै नबोल्ने। मुख मात्रै नबोलेर के हुन्छ? मुख त बोल्न बन्द गर्नुभएको छ, मन बोल्या बोलै छ। अझ साँचो भन्नुहुन्छ भने जुन दिन मुखले बोल्नुहुन्न त्यो दिन सबभन्दा बढी मनले बोल्नु भएको छ। तपाईँले याद गर्नुभएको छ नि, कुनै दिन अब म चुपो लागेर ध्यान गर्छु है भनेर आँखा बन्द गरेर ध्यान गर्न थाल्यो, त्यो बेला त बोल्नुहुन्न नि मुखले। त्यही बेलामा विचार आमामा यत्तिकै आउँछ, बरु ध्यान नगरेको बेला आउँदैन विचार। ध्यान गर्न थाल्यो त्यो मौन बस्ने भनेपछि झन् विचार आउँछ, के मौन त्यस्तो? त्यो मौन होइन, असली मौन हो मन नबोल्नु, मनलाई बोल्न बन्द गर्नु, मनलाई स्थिर गराउनु, यसलाई मौन भनिन्छ। त्यो मौनको अभ्यास भोलिबाट जीवन विज्ञानमा हुँदैछ। त्यो चाहिँ दोस्रो तरिका। पहिलो तरिका फेरि भोलिबाटै हुँदैछ। जीवन विज्ञानमा दुईटा कार्यक्रम भोलिबाटै हुँदैछ। चक्र विज्ञान कार्यक्रम आनन्द इभेन्ट्समा हुँदैछ। राजुजी कता हुनुहुन्छ? अघि त यहीँ हुनुहुन्थ्यो। राजुजीको कृपा हामीलाई कति ठुलो हल दिनुभएको छ। त्यहाँ चाहिँ हामी करिब 500 मान्छे अट्न सक्छौँ। 500 मानिसहरूलाई एकै साथमा मन परिवर्तन गराउने 7 दिनको कार्यक्रम हुँदैछ आनन्द इभेन्ट्समा भोलिबाट। अनि चाबेलमा हुँदैछ मौन, मनलाई मौन कसरी राख्ने, दुईटै विधामा हामी एकै दिन भोलि काम गर्दैछौँ। र मनलाई परिवर्तन गर्ने, मन रूपान्तरण गर्ने काम पहिला नगरिकन मन शान्त गराउने काम एकैपटक गर्न सकिँदो रहेछ। पहिला नराम्रो मनलाई राम्रो लिएर आऊ, अनि मात्रै मनबाट अलग हुन सकिन्छ अथवा मनलाई शान्त बनाउन सकिन्छ। एकैपटक नराम्रो मन एकैपटक शान्त हुँदैन, किनभने चञ्चलता भनेकै नकारात्मकता रहेछ। नराम्रा विचारहरू मनमा नराम्रा कुराहरू खेल्नुलाई हामी मनको अस्थिरता भन्दा रहेछ। किनभने धेरै साथीहरू म कहाँ आउनुहुन्छ, भेट्नुहुन्छ, गुरुदेव यति कुरा खेल्छ लौ न मनमा यति विचार आउँछ नि, म के गरौँ, के उपाय भन्नुहोस् भन्नुहुन्छ। अनि विचार कस्तो आउँछ तपाईँलाई भन्यो भने नराम्रो विचार आउँछ, यस्तो आउँछ भन्नुहुन्छ। तर कुनै एकजना मानिस पनि आजसम्म गुरुदेव लौ न मेरो मनमा कस्तो राम्रा राम्रा कुरा मात्रै खेल्छ, राम्रो विचार आउँछ, हटाइदिनुहोस् न भन्ने एकजना पनि आएको छैन। नराम्रो आयो यसलाई हटाइदिए मात्रै भनेर आएको छ। यसको अर्थ चञ्चलता भनेको नकारात्मक विचारहरू रहेछन्। त्यसलाई सकारात्मक बनाउने बित्तिकै मानिसको भित्र त्यो चञ्चलता पुरै हराएको अनुभव हुन्छ। त्यसपछिबाट मात्रै हामी मौनमा, पुरै मौनमा हुन हामीलाई सजिलो हुन्छ। यसरी हामीले दुई भागमा मनको औषधि जीवन विज्ञानले अहिले प्रयोग गर्दै आइरहेको छ। त्यसकारण यहाँ हुने बिहान बिहानको यो ध्यान योग कार्यक्रमलाई मात्रै सबै कुरा हो भनेर हामी त्यहाँ मात्रै अल्झेर बस्यौँ र अगाडि बढेनौँ भने फेरि हामी अपूर्ण हुन्छौँ। धेरै ठुलो उपलब्धि भनौँ जे लिन सकिन्थ्यो त्यसबाट हामी वञ्चित हुन्छौँ। मित्रहरू, अगाडि पनि जानुपर्छ। अर्को तपाईँले अहिले प्रयोग गर्न सक्ने म एउटा ध्यानको विधि बताएर जान्छु ल आज अन्तिममा है त, किनभने यहाँ आएँ म आएँ, यहाँहरू आउनुभयो, केही त लिएर जानु पऱ्यो नि घर, त्यत्तिकै खाली हातले जाने कुरा भएन। अब आउनुहोस् ल, एउटा तरिकामा तपाईँलाई बताउँछु अनि म भन्छु। त्यो चाहिँ एउटा प्रसङ्गबाट पहिला म कुरा बुझाउँछु। एकपटकको कुरा हो, एकजना मानिसलाई मृत्युदण्डको सजाय भएको छ र कुनै अपराध गरेको थियो ठुलो, अदालतले मृत्युदण्ड घोषणा गरिदियो र उसलाई त्यो मृत्युदण्ड मात्रै भन्दैन, अदालतले कुन प्रक्रियाबाट मार्ने त्यो पनि भनेको हुन्छ। कसैलाई गोली हान्ने भने होला, कसैलाई फाँसी दिने भने होला, कसैलाई विषबाट दिएर मार्ने, दुनियाँ यो मृत्युदण्डका तरिकाहरू हुन्छन्। त्यसमध्ये उसलाई चाहिँ नि फाँसी दिएर मार्नु भनेर फैसला भएको रहेछ। अनि त्यो फाँसी दिएको मानिस कहाँ केही मनोविज्ञहरू त्यहाँ पुगे, एउटा टेस्ट गर्नलाई, एउटा परीक्षण गरेर हेरौँ भनेर। अनि त्यो फाँसी दिने मान्छेको फाँसी दिने दिन आइसक्यो, भोलि पर्सि भनौँ 2-4 दिनपछि उसलाई फाँसी दिँदैछन्। अनि मानिसले गएर के भन्यो भने, बाबु तिमीलाई फाँसी दिएर मार्ने फैसला भएको छ, त्यो फैसला परिवर्तन गर्न सकिन्छ। तिमीले माग गर्यौ भने अर्को तरिकाबाट मार्न पनि सकिन्छ, तर माग तिमीले गर्नुपर्छ। अर्को तरिका के हो भने फाँसी लगायो भने नि त्यो घाँटीलाई झुन्ड्याउँदाखेरि चाहिँ तिमीलाई कमसेकम पनि 2-3 मिनट एकदमै गाह्रो हुन्छ, सास रोकिन्छ, असाध्यै गाह्रो हुन्छ, त्यसपछि त मर्छौ, तर 3 मिनट चाहिँ एकदमै पीडा हुन्छ तिमीलाई, त्यो घाँटीमा किलखेल लाग्छ नि, सास फेर्न पाउँदैन। तर त्योभन्दा सजिलो थाहै नपाउने गरी, मरेकै थाहा नपाउने गरी मार्ने चाहिँ एउटा तरिका छ। त्यो अत्यन्तै यो संसारमा अहिले भएको मध्ये सबैभन्दा शक्तिशाली विष तिमीलाई दिने। त्यो विष चाहिँ कस्तो छ भने तिम्रो चुस्स गर्न पाएको छैन, यति छिटो मस्तिष्कमा पुग्छ कि तुरुन्तै मान्छे बेहोस भइहाल्छ अथवा त्यो विषले तुरुन्तै काम गर्छ। तिमीलाई पीडा भएको रत्ती पनि थाहा हुँदैन, तुरुन्तै मरि नै हाल्छ क्या, दिन पाएको छैन मर्छौ। त्यसकारण तिमीलाई के कुन विष दिने हेर, इन्जेक्सन लगाउँछौँ हामी, तर त्यो तिमीले थाहा पाउने, दुखेको थाहा पाउने भनेको त्यो चुस्स इन्जेक्सन लगाउँदाखेरि जुन घोच्छ नि अलिकति, त्यति चुस्स अलिकति हुन्छ, त्योभन्दा बाहेक रत्ती पनि पीडा हुँदैन, तिमी ढुक्क हौ, पीडा हुँदैन, त्यस्तो गजब छ। र हामी उनीहरू त्यो विष चाहिँ के हो भने सबैभन्दा जहरिलो सर्प, सबभन्दा कडा जहर हुने, सबैभन्दा विषालु सर्प यो पृथ्वीमा जुन छ कालो कालो गोमन, त्यो कालो चाहिँ सर्प, त्यो चाहिँ गोमन असाध्यै बढी विषालु हुन्छ। त्यो कालो गोमनको विष तिमीलाई हामी दिन्छौँ। तर त्यसको लागि चाहिँ तिमीले अदालतमा एउटा निवेदन दिनु पर्यो कि मलाई चाहिँ फाँसी लगाएर होइन विष दिएर मार्नुहोस् भनेर। त्यो गर्यो भने तिमीलाई पीडा हुँदैन, तिमी कुन मृत्यु रोज्छौ भनेको उसले यसो विचार गर्यो, कुरो त ठिकै हो, किन त्यो घाँटीमा किलकिल लगाएर पीडा हुने, विषले स्वाट्ट जाइन्छ भने त त्यही राम्रो, मर्नु त छँदैछ। अनि उसले भन्यो ल हुन्छ मलाई विषै दिएर गर्नुहोला, के निवेदन लेख्नु पर्यो भनेर फेरि उसले निवेदन लेख्छ, मेरो मृत्युदण्ड परिवर्तन गरी पाऊँ यो चाहिँ तरिका भनेर। अनि अदालतबाट स्वीकृत हुन्छ उसलाई विष दिएर मार्नु भनेर। उसको इच्छा अनुसार अन्तिम इच्छा त पुरा गरिदिनु पऱ्यो नि त, उसको अन्तिम इच्छा पुरा गरिदेऊ ल विषै दिएर मार्नु भनेर चाहिँ अदालतबाट फैसला भएपछि उसको अगाडि त्यो मर्नुभन्दा अगाडि, विष दिनुभन्दा अगाडि एउटा साँप देखाउँछन्, कालो साँप यसरी फणा उठाएको, हेर नि यही साँप हो, यो साँपमा अहिले हामीले विष निकाल्यौँ, ताजा ताजा विष छ, अहिलेको अहिले तिमी जान्छौ, भर्खर विष निकालेको यो सर्प देख्यौ भनेर सर्प देखाउँछ र यसको विष अब तिमीलाई लगाउने। अनि विष लगाउने बेला के हुँदो रहेछ भने त्यो मृत्युदण्ड दिने मान्छेको चाहिँ टाउको छोप्नु पर्ने चलन रहेछ, आँखा कालो कपडाले मुख छोपेर मात्रै मृत्युदण्ड दिने परम्परा हुँदो रहेछ। अनि उसले भने ल तिम्रो मुख छोप्ने बेला भयो, मर्ने बेला भयो, तिम्रो मुख छोपिन्छ नियमअनुसार, कालो कपडाले मुख ढाकिन्छ, अब तिमीलाई इन्जेक्सन लगाउने है त भने। अनि इन्जेक्सन चाहिँ केही पनि छैन, हेर्नुहोस् है त। के गरे भने त्यो सिरिन्ज पनि होइन, एउटा सियो छ नि, सियो लिएर आए, सामान्य त्यो लुगा सिलाउने सियो, अनि लिएर आएर त्यो लिएर आए, अनि उसको नजिक लिएर आएर भने ल है हामीले इन्जेक्सन दिँदैछौँ है बाबु तिमीलाई, ल चुस्स भएको छैन तिमी मरिहाल्छौ भनेर त्यो सियोले न विष छ न के छ, सामान्य लुगा सिलाउने सियोलाई चुस्स गरिदिन्छ कि। त्यति गर्न पाएको छैन, त्यसलाई त अलिकति जिउ सिक्क गऱ्यो, त्यति गर्न पाएको छैन। त्यो मान्छे त एकैछिनमा छटपटाएर मुखबाट त्यो विष खाएर मर्दाखेरि जुन गाज आउँछ त्यस्तो गाज आएको जस्तो भयो, तुरुन्तै मान्छे फडफडाएर मरिहाल्यो, तत्कालै मऱ्यो। अनि पछि पोस्टमार्टम त्यति मात्रै भएन, पोस्टमार्टम रिपोर्ट के आयो भने पोस्टमार्टम गरिसकेपछि रिपोर्ट आयो यसलाई विष दिएर मारियो भनेर, विष खाएर मऱ्यो भनेर, जबकि विष दिएकै छैन। हेर्नुहोस्, तपाईँको उसलाई के थाहा थियो थाहा छ, मलाई अवश्यै विष दिन्छन्, किनभने फैसलै भइसकेको छ, खेल खेल्छन् त उसलाई थाहा छैन नि त। मलाई यो जुन इन्जेक्सन लगाए यसमा विष छ, त्यो छ विष छ भन्ने जुन विश्वास हो, यो विश्वासले उसको शरीरले नै विष उत्पन्न गर्यो। त्यसकारण विश्वासको धेरै महत्त्व छ होला। विश्वास गर भन्नुको पछाडिको विज्ञान, हेर्नुहोस् ल, तपाईँ जे विश्वास गर्नुहुन्छ या जे फिल गर्नुहुन्छ तपाईँको जीवन त्यही हो। अरूले के भन्छ त्यो तपाईँको जीवन होइन। तपाईँ आफूलाई केही गर्न नसक्ने कमजोर, आफूभन्दा कमजोर अथवा बिमारी कहिल्यै पनि आफूलाई ठान्नुहुन्न। जे ठान्नुहुन्छ त्यही हुन्छ ल। ध्यानको पहिलो सूत्र के हो भन्नुभयो भने आजैबाट यहाँले प्रयोग गर्नुहोला, तपाईँ जे ठान्नुहुन्छ त्यही हुन्छ। मेरा अगाडि पछाडि रहेका सबै मानिसहरू खराब छन् भन्ने सोच्नुहुन्छ तपाईँ सधैँ। ए त्यो पनि खराब होला, यो पनि खराब होला, त्यसले पनि मलाई सहयोग गर्दैन, उसले पनि गर्दैन, मलाई मेरा यी सबै शत्रु हुन्, त्यो ठान्नुहुन्छ भने तपाईँको वरिपरि साँच्चै नै शत्रुहरू जम्मा हुन्छन्। तर तपाईँले ठान्नुभयो यी सबै मेरा सहयोगी हुन्, सबै मित्र हुन्, सबै मान्छे राम्रा छन्, होइन, सबैले मलाई मद्दत गर्छन्, यो तपाईँ भरोसा गर्नुहुन्छ, यो फिल गर्नुहुन्छ भने साँच्चै नै त्यस्तै मान्छे तपाईँका वरिपरि जन्मिन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै वरिपरिको वातावरण बन्दछ, त्यस्तै मान्छेहरू जम्मा हुन्छ। त्यसकारण आफूलाई कहिल्यै पनि नकारात्मक मोडमा नलैजाने, आफ्नो मनलाई नकारात्मक क्षेत्रमा कहिल्यै पनि नलैजाने, जहिले पनि मलाई राम्रो हुन्छ, म गर्न सक्छु, गरेपछि हुन्छ, होइन, मानिसले गरेको मैले गर्न सक्दिनँ कि क्या, म गर्न सक्छु भन्ने भाव तपाईँले प्रगाढ गराउनुभयो भने यसको आत्मबल आउँछ नि, भित्री शक्ति, त्यही शक्तिले तपाईँलाई आरोग्य जीवन बाँच्नलाई मद्दत पुर्याउँछ। त्यसकारण कहिल्यै पनि नकारात्मक नहुने र जहिले पनि राम्रो फिल गर्ने। तपाईँ यहाँ अहिले बस्नुभएको छ, तपाईँले यहाँ बस्दा बस्दै ओहो यहाँ पनि ओहो कस्तो बस्न गाह्रो भयो मलाई त यता खुट्टा दुखेको छ, यो भएको छ, यो गर्नुभयो भने साँच्चै गाह्रो हुन्छ। तपाईँ एकछिनपछि बस्न गाह्रो हुन्छ, उठ्नुपर्ने हुन्छ। तर तपाईँ छोलाएर बस्नुभयो सुरुमै, आहा कस्तो आनन्द आयो है मलाई त, बस्दा आनन्द आयो, शान्त भयो, मजा आयो, त्यो आनन्द आयो, आनन्द आयो फिल गर्दा गर्दै आश्चर्य हुन्छ। म बोलिरहेको छु, तपाईँलाई सुन्दा सुन्दै यस्तो आनन्द आउँछ, उठेर हिँड्न पनि मन लाग्दैन। तपाईँ जे साथ ठान्नुहुन्छ त्यही होला। त्यसकारण आजैबाट ध्यानको पहिलो विधि सकारात्मक सोच, भाव, सकारात्मक भाव, म गर्न सक्छु, म हुन्छ, म स्वस्थ छु, म ठिक छु, यो भावमा बाँच्ने। अब तपाईँले पहिला पनि गर्नुभयो होला, थोरै म गराएर देखाउँछु ल। लामो गहिरो श्वास लिनुहोस्, पुरा श्वास, कम्मर घाँटी सिधा गर्नुहोस्, लामो गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, लामो र गहिरो श्वास लिनुहोस्। आँखालाई एकपटक बन्द नै राख्नुहोस्, एकैछिन आँखा बन्द राख्नुहोस्, लामो र गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, लामो र गहिरो श्वास। अब छोडिदिनुहोस् श्वासको गति, आँखा बन्द, स्थिर हुनुहोस्, आफ्नो याद गर्नुहोस्, मको याद गर्नुहोस्, म छु नि, आफू भएको अनुभव गर्नुहोस्, आफ्नो याद गर्नुहोस्। म छु, मेरो शरीर छ, मेरो मन छ, मेरा विचारहरू छन्, मेरो भावना छ, आफूसँग जे छ त्यसको याद गर्नुहोस्, आफ्नो याद, आफ्नो याद। अनि श्वासमा ध्यान दिनुहोस्, सामान्य प्राकृतिक श्वास, श्वास आइरहेको छ, श्वास गइरहेको छ, श्वासको अनुभूति गर्नुहोस्, अनुभव गर्नुहोस्। श्वास आइरहेको छ, गइरहेको छ, अनुभव गर्नुहोस्। अब यो श्वासमा मन्त्रलाई जोड्नुहोस्। म तपाईँलाई तीनटा मन्त्र बताउँछु। पहिलो मन्त्र, भित्र श्वास जाँदा म भन्नुहोस्, आफ्नो याद गर्नुहोस्। बाहिर श्वास जाँदा खुसी छु, खुसी भएको अनुभव गर्नुहोस्। अनुहारमा मुस्कान, थोरै मुसुक्क मुस्कुराउनुहोस् त, अलिकति मुस्कान, प्रेमपूर्वक मुस्कुराउनुहोस्। आहा, कस्तो खुसी, खुसी अनुभव गर्नु त।
म खुसी छु। फिल गर्नुहोस् त। ध्यान गर्नु भनेको सोच्नु होइन, अनुभूति गर्नु हो, अनुभव गर्नु हो। थिङ्किङबाट फिलिङमा आउनुहोस्, फिल गर्नु चाहिँ ध्यान हो, अनुभूतिमा आउनु ध्यान हो, भावमा आउनु ध्यान हो, विचारबाट भावमा आउनु ध्यान हो। भावको विपरीत हुन्छ अभाव। भाव भनेको छ, अभाव भनेको छैन। के को भाव? म खुसी छु, खुसीको भाव। खुसी छु अहिले, यहीँ, यतिखेर खुसी छु। हिजो खुसी थिएँ होइन, भोलि खुसी हुन्छु होइन, अहिले यहीँ यतिखेरै खुसी छु। फिल गर्नुहोस् त, अनुभूति गर्नुहोस् त। तपाईँ जे अनुभूति गर्नुहुन्छ तपाईँको जीवन त्यही होला। यसले मन परिवर्तन गरिदिन्छ। नकारात्मक मनलाई सकारात्मक बनाउने सबैभन्दा महत्त्वपूर्ण औषधि म खुसी छु। दोहोऱ्याउनुहोस्, यही हो मन्त्र, असली मन्त्र। म खुसी छु। अहिले यहीँ यतिखेरै म खुसी छु। खुसी भएको अनुभूति, भित्रैबाट आह्लादित, मन प्रफुल्ल भएको, मन पुलकित भएको, मन भित्रैबाट गदगद गदगद भएको फिल गर्नुहोस् त। जस्तो फिल गर्नुहुन्छ त्यही हुन्छ। यसले तपाईँभित्र खुसीको रसायन उत्पन्न गर्छ शरीरमा। जसरी उसले विष मलाई दे भन्दाखेरि विषको रसायन उत्पन्न गरेर त्यो व्यक्ति मर्यो, त्यसै गरी हामी खुसीको रसायन उत्पन्न गरेर हामी अमरत्वतिर जान सक्छौँ। हाम्रा एक एक कोशिकाहरूमा प्राण भर्न सक्छौँ। म खुसी छु। प्रत्येक श्वासमा म खुसी छु। दोस्रो, आफ्नो याद गर्नुहोस्, आउँदै जाँदै गरेको श्वासको याद। अब मन्त्र परिवर्तन गरौँ। म भन्नुहोस्, आफ्नो याद गर्नुहोस्, स्वस्थ छु, म पूर्ण स्वस्थ छु। स्वस्थ थिएँ हिजो होइन, भोलि स्वस्थ हुन्छु होइन, म त अहिले स्वस्थ छु त। अहिले अस्वस्थ भएको भोलि स्वस्थ हुनु पर्थ्यो, म त अहिले स्वस्थ छु भने यी मेरो शरीर, मेरो मन, मेरो भावना, हरेक आयाममा म स्वस्थ छु। अलिकति समस्या थियो भने पनि गयो गयो, दुखाइ थियो यी गयो त, यी गयो, यी दुखाइ कम भयो भयो भयो, ए म त स्वस्थ भएँ। अहिले यही क्षणमा म स्वस्थ छु। फिल गर्नुहोस्, तपाईँ जे फिल गर्नुहुन्छ त्यही हुन्छ त, त्यही हुन्छ। कुनै पनि योगले, प्राणायामले, अन्य विधिहरूले तपाईँलाई स्वस्थ बनाउन नसकेको यो विधिले सक्छ। योभन्दा शक्तिशाली अर्को कुनै तरिका छैन। तपाईँ मात्रै अनुभूति गर्नुहोस् कि म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। प्रत्येक श्वासमा आफू स्वस्थ भएको अनुभव, प्रत्येक श्वासमा आफू स्वस्थ भएको अनुभूति गर्नुहोस्। तेस्रो मन्त्र, आफ्नो याद, आउँदै जाँदै गरेको श्वासको याद श्वासमा मिसाउनुहोस्। म शान्त छु। मेरो मन, मेरो शरीर, मेरो भावना सबै कुरा अहिले शान्त छ। मेरा विचारहरू शान्त छन्। म शान्त छु। मेरो मन शान्त छ। आफू स्वयं शान्त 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 हुँदै गएको अनुभव। शान्त थिएँ होइन, भोलि शान्त हुन्छु होइन, म त अहिले शान्त छु। यहीँ यतिखेरै यही क्षणमा म शान्त छु। म शान्त छु। म शान्त छु। गहिरो शान्ति। अब अनुभव गर्नुहोस्, यो जति म शान्त हुँदै गएँ त्यति आनन्द बढ्दै गयो। रोम रोम आनन्दित भएको छ। शान्तिबाट प्राप्त आनन्द, अशान्तिबाट उत्तेजनाबाट आएको आनन्द होइन। यो त मनको गहिरो शान्तिबाट आएको आनन्द। यो आनन्दको अनुभव गर्नुहोस्। शान्तिबाट प्राप्त आनन्दलाई सच्चिदानन्द भनिन्छ। सच्चित आनन्द, जहाँ शान्तिबाट आनन्द उत्पन्न हुन्छ उसैलाई सच्चिदानन्द भनिन्छ। सच्चिदानन्दको अनुभूति। म आनन्दित छु, म आनन्दित छु, किनभने म शान्त छु। म शान्त छु, म शान्त छु। दुवै हातलाई एक अर्कामा उठाउँ, हातमा ताप उत्पन्न हुन दिउँ। बिस्तारै हातको तातो आफ्नो अनुहारमा, आफ्नो प्यारो अनुहार आँखामा राख्नुहोस्। हातको ताप आफ्नो आँखालाई दिनुहोस्। प्रेमपूर्ण स्पर्शको अनुभूति गर्नुहोस्। बिस्तारै हातको आँखा खोल्दै सहज अवस्थामा आउनुहोस्। मित्रहरू, हामीले खोजेको तिनवटा कुरा होला। हामी खुसी हुन चाहन्छौँ, हामी स्वस्थ रहन चाहन्छौँ, हामी शान्त हुन चाहन्छौँ। र यो तिनवटा शान्ति, खुसी र स्वास्थ्य बजारमा कसैले बेच्न राखेका छैन कि एक पाउ खुसी किनेर लिएर आउँछु, शान्ति किनेर लिएर आउँछु, स्वास्थ्य किनेर लिएर आउँछु पाइन्टमा। यो त हुनुपर्छ, खुसी हुनुपर्छ, खुसी पाउने होइन, हुने। यो खुसी हुने तरिका। तपाईँ यो ध्यान, यसलाई सोच जागरण ध्यान विधि भनिन्छ। यो सोच जागरण ध्यान गर्नुहोस्। वास्तवमै तपाईँले चाहेको कुरा खुसी, स्वास्थ्य र शान्ति तपाईँभित्रबाट जागृत हुन्छ। यसलाई जगाउने तरिका, जे फिल गर्नुहुन्छ त्यही हुन्छ। म भित्र विष मलाई दियो दियो भन्ने फिलिङले हेर्नुहोस् त मान्छे मऱ्यो, विष उत्पन्न गर्यो शरीरले। त्यसै गरी तपाईँले म खुसी छु खुसी छु भन्दा भन्दै साँच्चै खुसी भित्रबाट उत्पन्न हुन्छ। यो हजारौँ मानिसमा प्रयोग गरेर सिद्ध भएको विधि हो। यहाँले खुब खुब प्रयोग गर्नुहोला। घरमा परिवारहरू सँगै बस्ने, बिहान प्रयोगशालामा आए पनि बेलुका साँझमा सबैजना घरमा आएको बेलामा अथवा खाना खानभन्दा अगाडि सबैले एकछिन ध्यान नगरिकन खाना नखाने है। अनि म स्वस्थ छु, म शान्त छु, म खुसी छु भन्ने सबैलाई फिल गराएर खाना खान बस्नुहोस्। त्यही खानेकुरा औषधि बन्छ, किनभने तपाईँ खानाप्रति सकारात्मक आफै हुनुहुन्छ। यति प्रयोग गर्नु, यही हो तपाईँलाई आजको उपहार। यसका साथै बिदा लिएँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहौँ, सबै स्वस्थ रहौँ, सबै शान्त रहौँ, सबैले हामीले जस्तै ध्यानको अभ्यास गर्ने अवसर प्राप्त गरून्। यो मङ्गलभाव हाम्रो हृदयमा सदा बनि रहोस्। आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद, अनुग्रह भाव। उहाँहरूको कारणले एकैछिन भए पनि तपाईँहरूसँग म पनि बस्न पाएँ। मलाई पनि त्यत्तिकै खुसी, तपाईँहरूलाई गराउँदा गराउँदै आफै खुसी भएको, आफै शान्त भएको अनुभूति भयो। यो शान्तिको, यो खुसीको लागि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। यसका साथै मैले अहिलेको कार्यक्रमबाट बिदा लिएँ। धन्यवाद। हरि ओम।
श्रद्धेय गुरुदेवले हामीलाई धेरै कुराको ज्ञानहरू दिँदै ध्यानका विधिहरू पनि सिकाउँदै जानुभयो। उहाँलाई एकदम हृदयदेखि नै अनुग्रहका साथ अहोभाव व्यक्त गर्दछौँ। अब यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। अब यस कार्यक्रमलाई समापनतिर जाने हो कि समापन गरिदिनको लागि हाम्रो यस बिहानी योग व्यायाम समूहका अध्यक्ष श्री माधव राईज्यूलाई चाहिँ आजको कार्यक्रम विसर्जनको लागि यहीँ अनुरोध गर्न, हार्दिक अनुरोध गर्न चाहन्छु। साथै मेरो पनि भनाइ यहीँ राख्दै अन्त्य गर्न चाहन्छु। हरि ओम।
धन्यवाद। यस बिहानी योगका आदरणीय गुरु र कार्यक्रम सञ्चालक गङ्गा गौतमज्यू, आज यस आरोग्य प्राणायाम आरोग्य सम्बन्धको कार्यक्रममा हाम्रो बिहानी योग व्यायाम समूहको निमन्त्रणा स्वीकार गरेर आइदिनुभएका हाम्रा श्रद्धेय गुरुदेव श्री रमेश नेपालज्यू उहाँप्रति म नमन गर्न चाहन्छु सर्वप्रथम। त्यसै गरी मैले सम्बोधन गर्नै पर्छ आज, किनकि हामी आज यति भाग्यमानी छौँ। यो बिहानी योग व्यायाम समूहमा यत्र हाम्रा महानुभावहरू आइदिनु भएको छ, म धेरै खुसी छु। र यस कार्यक्रमलाई सम्बोधन मात्रै नगरिकन केही आर्थिक सहयोगहरू पनि गर्छु, गर्नेछु भन्ने बाचा बसेर जानुभएका हाम्रा आदरणीय यस वडाका, यस 32 नम्बर वडाका वडा अध्यक्षज्यू उहाँ गइसक्नु भएको छ। उहाँहरूलाई पनि म पछाडिबाट भए पनि उहाँलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र यसै गरी हाम्रा बिहानी योग व्यायाम समूहका पूर्व पदाधिकारी, प्रमुख सल्लाहकार ज्यूहरू दुवै मन्जु सिलवालज्यू र मधुसूदन पराजुलीज्यू र कार्य समितिका पदाधिकारीज्यू, पूर्व सचिवज्यू, यहाँ सायद मैले नदेखेका पनि हुनसक्छ। यो योगलाई स्थापना गर्नको लागिलाई दिनरात खपेर आइदिनुभएका स्थापित व्यक्तित्व हुनुहुन्छ। आउनु नै भएकोलाई हामीले निमन्त्रण गरेका थियौँ। डम्बर श्रेष्ठज्यू र उहाँका लगायत टिमहरू जो कि हाम्रो समय स्थानका समस्याले गर्दा अलिकति उहाँहरूलाई हामीले अलिकति परतिर छोड्नु पनि परेको थियो। उहाँका पूर्ण टिमहरूलाई हामीले निमन्त्रण गरेछौँ। त्यसै गरी यो जीवन विज्ञानका कार्यक्रम गर्दै गर्दै गर्दा सुनेर बाहिरबाट आउनुभएका हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ। उहाँहरूको मैले एक्ज्याक्ट नामहरू सुन्न सकिनँ, जान्न सकिनँ, माफ पाऊँ। उहाँहरू पोर्टफोलियोमै हुनुहुन्छ र हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूको ब्याक साइडमा तपाईँ हुनुहुन्छ, उहाँलाई मैले हार्दिक आदरण गरेँ, आभार व्यक्त गरेँ र सम्मान गर्न चाहन्छु। त्यसै गरी मेरा यस बिहान योग व्यायाम समूहका आदरणीय योग प्रेमी सदस्यज्यूहरू र ज्ञानी र ध्यानी सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरूप्रति मैले यो गर्मीमा न्यानो नभने पनि अझै न्यानो मेरो मन मस्तिष्क र हृदयबाट यहाँलाई स्वागत गर्न चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। गुरुदेवको अगाडि मैले सम्बोधन गर्नुभन्दा अगाडि त अघि त के नै भन्नु र मेरो बोली के नै छ र मैले के नै जानेको छु र उहाँ आखिर यहाँ महासागर बगिरहेको बेलामा म एउटा पत्ताको छिटको आएर भन्ने के नै छ र। आज हामी यस्तै अपभाग्य छौँ कि हामी भाग्यमानी रह्यौँ कि यस्तो 180 देश र सिङ्गो देश सिङ्गो भूगोललाई स्वच्छ बनाइरहने गतिमा हिँडिरहनु भएको व्यक्तित्वको अगाडि हामीले आज यस्तो कार्यक्रममा उहाँ यहाँ आइदिनु पर्दाखेरि म एकदम हृदयदेखि नै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र मेरो टिम र मेरो यो बिहान योग व्यायामी समूह, हाम्रो बिहान योग व्यायाम समूह उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यस्ता भाग्यहरू हामीले समय समयमा पाउँदै गर्नुपर्ने छ र यहाँसम्म आशीर्वाद गरिदिनुभएका सम्पूर्ण जीवन विज्ञानसँग सम्बन्धित प्रशिक्षकज्यूहरूप्रति पनि म आभार व्यक्त गर्दछु, किनकि यो मौका हामीलाई प्रदान गरिदिनु भयो। र हामी सानो प्रेरणा पाउँदै पनि हामीलाई धेरै ठुलो प्राप्त भएको जस्तो हामीले अहिले महसुस गरेका छौँ र उहाँले दिँदै गर्नुभएको कुराले हामीले प्रयोगमा ल्याउँदै गरिरहेका छौँ। आज यो बिहान योग व्यायाम समूह साँच्चै नै भाग्यमानी छ र दुईटा कुरा प्राप्त आज हामीलाई वास्तवमा भयो। एउटा वडाबाट प्रतिबद्धता आयो र गुरुदेवको हामीले श्रवण गर्न पायौँ, उहाँको मिठो शब्दहरू हामी सुन्न पायौँ। अब कति थियो कति थियो हामी सुन्न त पाएनौँ हामीलाई समयको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि म सबैमा स्वस्थ रहौँ, दीर्घ रहौँ, दीर्घ जीवनको कामना मुखले मात्रै दिन चाहन्छु, किनकि अब आउँदो नयाँ वर्षहरू पनि आउँदैछ, यसको उपलक्ष्यमा पनि यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। यो स्वास्थ्य भन्ने कुरा साह्रै चिज रहेछ। आखिर हाम्रो यहाँ त भने मन र मस्तिष्कहरू मात्रै स्वास्थ्य होइन, हाम्रो धन पनि स्वास्थ्य हुनुपर्दो रहेछ। आज धन पनि स्वास्थ्य धन नकमाउनेहरू, स्वास्थ्य किसिमले नकमाउने धनहरू, स्वास्थ्य बेगरको धनहरूले आज त्यस्ता कमाउने मान्छेहरू आज जेलमा पनि जान परिरहेको हुँदछ। र हामी सबै थोकमा स्वस्थ हुने हौँ, स्वच्छ विचार ल्याउँ, उच्च विचार ल्याउँ। यति भन्दै हाम्रो यो अन्तिमसम्म रहेर यसरी श्रवण गरिदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै हामीले केही ठुलो कुनै कुरा गर्न त सकेको छैन, पानीको चाहिँ व्यवस्था गरेका छौँ। त्यो अलिक पछाडिपट्टि भएको हुनाले कसैले देख्नु पनि भएको छैन होला, त्यो पानी पिँधेर जानु होला। त्यहाँहरू केही रहेछ भने त्यो पनि यहाँहरूले प्रसादकै रूपमा ग्रहण गरिदिनु हुनका लागि मैले अनुरोध गर्न चाहन्छु। र चिया र बिस्कुट, पानी साथसाथै चिया र बिस्कुटहरू पनि रहेछ। हाम्रा पूर्व सचिव सम्झना पौडेलजीले भनिरहनु भएको छ पछाडि, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण व्यवस्थाका जिम्मेवार उहाँ हुनुहुन्छ। उहाँले यो व्यायाम समूहलाई चाहिँ वडादेखि लिएर नगर।
इन्भिटेसन कार्ड लिएर पनि जानुभएको थियो। यहाँसम्म नै थियो। उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनकि अब उहाँले यहाँ पाइदिनु भएको र मेरा यस्ता कुराहरू लामो हुनु हुनसक्ला, यसमा क्षमा प्रार्थी गर्न चाहन्छु। र म अध्यक्षको नाताले यहाँहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै म आजको दिन अरू बेला सँगै रहनु पनि सकौँला। अब यो माइकबाट म ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद। यो माइक एकछिन।
फेरि पनि सबैजनालाई हरिओम नमस्कार। फेरि पनि आएँ। अब यतिका हामीले कहिले भेट्न पाउँदैनौँ, गुरु हाम्रोमा आइसक्छौँ, एउटा फोटो त खिच्नु पऱ्यो नि होइन? त्यही भएर हामीले चाहिँ गुरुसँग सल्लाह गरेर एउटा आइडिया निकाल्यौँ। पहिला बिहानी योग व्यायामका साथीहरू जो जो हुनुहुन्छ यहाँ मिलेर यहाँ बस्नु पऱ्यो। हामी यो सधैँ बस्ने गरेका छौँ। साथीहरूको जन्मदिन, वैवाहिक वर्षगाँठको दिनमा पनि हामी यसरी नै फोटो खिच्ने भएको हुनाले यसरी नै खिच्छौँ। हजुरहरू सबैजना अरू त्यहीँ बस्नुहोला, गुरु त्यहीँ आएर यता फर्किए पछाडि हामी ग्रुपको सामूहिक फोटो पनि खिच्छौँ। त्यही भएर बिहानी योग व्यायामका सबै साथीहरू चाहिँ माथि मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।
हेलो, नमस्कार साथीहरू, यहाँ एउटा सूचना है। यहाँ एकजना साथ कसैको मोबाइल छुटेको छ, यहाँ आएको छ, साझा गर्ने होला है। होइन, दुईवटा छ यहाँ, हो, दुइटै हो।
ल अब बिहानी योग व्यायाम समूहको साथीहरूले यो मञ्चलाई खाली गरिदिनु होला। अरू साथीहरू आउनुहोस्, यहीँ मञ्चमै खिचौँ। सबै।